अनि त्यसले पनि एकअर्कालाई के गर्छ? प्रेम गर्छ। हामी प्रेम गर्छ है। आज यो समयको लागि विशेष त म धन्यवाद दिन्छु यस मण्डली आदरणीय पास्टर हाम्रो ज्यूलाई अनि हाम्रा सम्पूर्ण कमिटी टिमलाई अनि तपाईँहरू सबै मण्डली परिवारलाई पनि। गएको दिन 2 हप्ता अगाडि जस्तो लाग्छ, मैले नबिर्सेको हो भने मैले तपाईँहरूको सामु यो दोस्रो सेवामा वचन बोलेको तपाईँलाई याद छ? कतिलाई याद छ भन्नुहोस् त? यो दोर्जे इस्माइलले वचन दिएको याद छ? याद छ? कतिजनालाई याद छ? 2 हप्ता अगाडि मैले वचन दिएको तपाईँहरूलाई याद छ? म चाहिँ प्रश्न सोध्ने गर्छु है, तपाईँहरू 1 घन्टा बरु 5 मिनटको ठाउँमा 1 घन्टा बस्नुहोस्, मलाई चिन्नुहोस् या नचिन्नुहोस्, मेरो चेहरा तपाईँलाई थाहा होस् या नहोस्, तर परमेश्वरको एउटा वचन चाहिँ तपाईँहरूको हृदयमा चाहिँ छापियोस् भन्ने चाहिँ मेरो धारणा हुन्छ है। त्यस कारणले गर्दा पनि इस्माइलले धेरै आफ्नो इस्माइलको प्रचार गर्दैन, ख्रिस्ट येशूको प्रचार गर्छ। त्यो चाहिँ प्रेमको विषयमा प्रचार गर्छ। अनि ख्रिस्ट चाहिँ हाम्रो लागि त्यो प्रेमको सुसन्देश लिएर आउनुभयो। त्यो चाहिँ एकदमै ज्वलन्त उदाहरणको रूपमा लिएर आउनुभयो। मैले आज कसैलाई प्रेम गर्छु भन्छु, अनि केही समस्या पऱ्यो भने म त्यसको प्रेमको उल्टो के हुन्छ? के हुन्छ? घृणा। प्रेमको उल्टो घृणा हुन्छ होला, अपमान हुन्छ होला, होइन? अनि त्यो केही समस्या कुनै कुरा व्यवहारिकतामा आयो भने त्यो हामी देखाउन थाल्छौँ। त्यो चाहिँ ख्रिस्टले सिकाएको प्रेम होइन। यदि त्यो प्रेम हामीमा छैन भने चाहिँ हामी ख्रिस्टका, अघि नै हाम्रो आदरणीय पास्टर ज्योति दिदीले भन्दै हुनुहुन्थ्यो, हामी क्रिस्चियन मात्र हुन्छौँ भने कि त्यो प्रेम चाहिँ भयो भने हामी ख्रिस्टका चेला हुनुपर्ने हो, हामी क्रिस्चियन मात्र हुन्छौँ। ख्रिस्टले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस् भनेर। वचन याद छ? यूहन्ना 3:16, कति कण्ठ पनि छ होइन? वचन याद गर्नुहोस्। अनि मैले दिएको वचन गएको हप्ता गएको दिनहरूमा दिएको वचनको शीर्षक याद छ? याद छ? शीर्षक याद भयो भने वचन पनि याद हुन्छ। मैले कोरिन्थीको पत्र, कोरिन्थीमाई भन्छ है, कोरिन्थीमाई भन्ने चाहिँ ठाउँ हो। 1 कोरिन्थी 2 कोरिन्थी छ। अनि कोरिन्थीमाई 1 कोरिन्थीमा हामीले हेर्छौँ भने 13:1 देखि हामी हेर्छौँ भने त्यहाँ के छ? विश्वास, आशा, प्रेम छ होइन? मैले विश्वासको रूप कुराहरू केही कुरा गएको दिनमा प्रकट गरेँ, केही कुरा तपाईँहरूले थाहा पाउनु होला। अब धेरै कुरा मैले यहाँ दिन गर्न सकिनँ, तर धेरै कुरा चाहिँ बाइबलमा छ। विश्वास चाहिँ एकदमै महत्त्वपूर्ण छ, त्यो चाहिँ स्वर्गको चाबी हो भन्ने कुरा मैले बुझाएको थिएँ होइन? अनि त्यहाँ भन्नु भने अर्को महत्त्वपूर्ण के छ? आशा। आशा हेर्नुहोस् है, आशा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। अहिले त्यही आशाले गर्दा चाहिँ मान्छे हर समय परमेश्वरदेखि चाहिँ टाढा भइरहेको छ। हेर्नुहोस् है, एउटा वैज्ञानिकको भनाइ छ, मानिसहरूले खाना बिना पनि लगभग 30 दिन 40 दिन बाँच्छ, पानी बिना पनि 24-25 घन्टा 26 घन्टा होइन त्यो मान्छे हिँडिरहेको हामी देख्छौँ होइन। अक्सिजन बिना पनि लगभग 5देखि 10 मिनटसम्म बाँच्छ, त्यसको भित्री अन्तरमा चलिरहेको हुन्छ। तर आशा बिना चाहिँ मान्छे एक छिन पनि बाँच्न सक्दैन है। त्यस कारणले गर्दाखेरि आशा धेरै महत्त्वपूर्ण छ। तर आज त्यो आशामा कतिचोटि हामीले धोका खाइरहेका हुन्छौँ, किनभने हामीलाई जुन ख्रिस्टले प्रेम गर्नुभयो त्यो अनुसारको प्रेममा चाहिँ हामी जिएका हुँदैनौँ। अनि त्यो कुराले गर्दाखेरि मैले गएको दिन चाहिँ प्रेमलाई चाहिँ थाँती राखेको थिएँ तपाईँहरूको बिचमा होइन। अनि त्यो प्रेमलाई थाँती राखेको कारण चाहिँ आज समय भयो, आज त्यो प्रेमको विषयमा केही ज्वलन्त उदाहरणहरू सहित म तपाईँहरूलाई दिन चाहन्छु। हेर्नुहोस् है, अनि त्यो उदाहरण चाहिँ तपाईँले समाएको बाइबलमा छ, अनि त्यो उदाहरण चाहिँ तपाईँले बोकेको मोबाइलमा पनि छ है। त्यो मोबाइल कतिले भन्छन् मोबाइल चाहिँ बोक्नु हुँदैन भन्छन्, सही कामको लागि बोक्नुपर्छ होइन। तर त्यो मोबाइललाई चाहिँ हामीले प्रयोग गर्नको लागि बोक्नुपर्छ। त्यो मोबाइलले चाहिँ फेरि हामीलाई घोप्टे बनाउनको लागि हामी बोक्ने होइन। कतिपल्ट चाहिँ मोबाइलले हामीलाई घोप्टे बनाउँछ, हामीलाई थाहा हुँदैन, ए घोप्टेको घोप्टै हुन्छ है। अनि त्यो मोबाइलले हामीलाई प्रयोग नगर्नको लागि चाहिँ मोबाइल हामीले चलाउनको लागि।
चाहिँ अति नै उपयोगी छ, महत्त्वपूर्ण छ। अहिले लगभग भन्ने हो भने मेरो धेरै काम चाहिँ मोबाइलबाट हुन्छ, त्यसलाई प्रयोग गर्न अझै जानेको छैन मैले, कति कुराहरू बाँकी छ होइन। कति कुराहरू चाहिँ अहिले हामी हेर्छौँ सामाजिक सञ्जालमा हामीभन्दा अगाडि भइसक्यो। एआई भन्छ, बिआई भन्छ, सिआई भन्छ, डिआई भन्छ। तपाईँहरू सामाजिक सञ्जालमा तपाईँहरूलाई याद होला होइन, कालेलाई पनि गोरे बनाइन्छ, माग्नेलाई पनि पुरा हाकिम बनाइन्छ है। तपाईँलाई बालेन शाह बन्न मन लाग्यो भने एकैछिनमा बनाइन्छ त्यो एआईले, तपाईँलाई राजा बन्न मन लाग्यो भने बनाइन्छ। तर त्यो बनाएको कुरा चाहिँ महत्त्वपूर्ण हुँदैन, त्यसले छिटैभरको लागि बनाउँछ। तर ख्रिस्टले हामीलाई जे बनाउनु भएको छ त्यो चाहिँ महत्त्वपूर्ण छ। हामी म एकदमै महत्त्वपूर्ण छु भन्नुहोस् त, म एकदमै महत्त्वपूर्ण छ,
म एकदमै महत्त्वपूर्ण छु।
किनभने परमेश्वरले हामीलाई बनाउनु भएको होइन। त्यस कारणले गर्दाखेरि आज त्यो प्रेमको विषयमा हामी केही कुराहरू हेर्नेछौँ। तपाईँहरूले बाइबल पल्टाउन सक्नुहुन्छ। कोरिन्थीको पुस्तकमा जाउँ, पहिलो कोरिन्थी 13मा जानुहोस्। जानुभयो? पहिलो कोरिन्थी 13मा जानुभयो भने तपाईँले 3 देखि 7सम्म एकदमै मजाले पढिदिनुहोस् त। पहिलो कोरिन्थी 13को 3 देखि 7सम्म पढिदिनुहोस् त।
यदि मैले मेरा सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन न शेखी गर्छ। प्रेम हठी हुँदैन न घृणित हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले।
यति नै रोक्नुहोस्। एकदमै धन्यवाद हाम्रो बहिनीलाई। अब यो कुरालाई तपाईँहरूले आफै भित्रदेखि मनन गर्नुहोस् है। हामीले बाइबलमा धेरै पत्र पाउँछौँ। पुरानो नियममा कति छ? 27 हो पुस्तक छ। नयाँ नियममा 39 होला। कति छ? 39 हो, 39 छ होइन। अनि सबै गर्दाखेरि कति पुस्तक छ? 66वटा पुस्तक छ। अनि यी पुस्तकहरूमध्ये अलिकति तपाईँहरूलाई त्यो ब्याकग्राउन्ड है, बाइबललाई बुझ्नको लागि है, हामीले वचन दिन्छौँ, त्यो पनि राम्रो हो, तर ती व्यक्तिहरूलाई पनि अझ बुझ्यौँ भने अझ धेरै राम्रो हुन्छ है। अनि ती 66वटा पुस्तकमध्ये सबैभन्दा धेरै पुस्तक लेख्ने व्यक्ति चाहिँ को होला भन्नुहोस् त? दाजुभाइमध्ये सबैभन्दा धेरै पुस्तक लेख्ने ल भाइहरूले भन्नुहोस् त ल। 66वटा पुस्तकमध्ये सबैभन्दा बढी पुस्तक लेख्ने व्यक्ति चाहिँ हामीले पावललाई पाउँछौँ। हेर्नुहोस् है, पावललाई 14-13 पुस्तक निश्चित छ, तर 14 पुस्तक एउटा पुस्तक चाहिँ अनिश्चित छ। तर भाषा शैली शब्द हेर्दाखेरि त्यो पुस्तक पनि, रोमीको पुस्तक पनि के छ, पावलकै शैलीमा छ भन्ने कुरा हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि यहाँ पावलले लेखेको कुरा मैले किन तपाईँहरूलाई भन्दैछु भने, मलाई जब कुनै कुरा गाह्रो हुन्छ प्रचार गर्दाखेरि भने मैले चाहिँ पावलको पत्रलाई गएर खोज्छु। अनि त्यसलाई चाहिँ धेरै सन्दर्भ, धेरै भूमिका बाँधिरहनु पर्दैन, किनभने भूमिका ती बाँधेको हुन्छ पावलले। हेर्नुहोस् है, अब यहाँभन्दा माथि हेर्नुभयो भने चाहिँ त्यहाँ हरेक कुरा पावलले आफ्नै शैलीमा भएको कुराहरू, त्यो उदाहरणहरू चाहिँ दिएको छ। मैले मेरो धन सम्पत्ति सबै बेचिदिएँ, तर ममा प्रेम छैन भने के काम होइन? मैले सबै कुरा गरेँ, मैले चाहिँ ठुला ठुला अगमबानी बोलेँ होइन, मैले चाहिँ ठुला ठुला बिल्डिङ बनाएँ होइन, मसँग चाहिँ प्रशस्त धन सम्पत्ति छ, तर पनि मसँग प्रेम छैन भने चाहिँ के हुन्छ? त्यो चाहिँ व्यर्थ हुन्छ। मैले मेरो जीवन जलाउन दिइहालेँ भने पनि मैले त्योभन्दा अगाडि कसैलाई प्रेम गरेको छैन, त्यो चाहिँ कुनै अर्थको हुँदैन भनेर पावलले भनिसकेपछि अनि तल आएर चाहिँ प्रेम के हुन्छ त? प्रेमको परिभाषा पावलले दिएका छन्। प्रेम चाहिँ के हुन्छ? एकदमै सहनशील हुन्छ। हेर्नुहोस् है, हामीले तिनमा हेर्छ, यदि मैले सारा सम्पत्ति भनेको छ यहाँ बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम चाहिँ के हुन्छ? सहनशील हुन्छ। हेर्नुहोस् है, अब एउटा ज्वलन्त उदाहरण तपाईँहरूले बाइबलमै पाउनुहुन्छ। त्यो उदाहरण चाहिँ तपाईँले भने 1 सामुएलको पुस्तकमा पाउनुहुन्छ। छिटो लाउनुहोस् है। 1 सामुएलको पुस्तक तपाईँले 20 देखि नै 20, 22, 23, 24 सम्म हेर्नुभयो भने चाहिँ त्यहाँ एउटा महत्त्वपूर्ण घटना पाइन्छ। सामुएलको पुस्तकमा महत्त्वपूर्ण घटना कसको पाइन्छ ल भन्नुहोस् त हाम्रो जवान जवानीहरूले। सामुएलको पुस्तकमा एकदमै महत्त्वपूर्ण घटना कसको पाइन्छ बुझ्नुहोस् है। हामी एउटा प्रेमको उदाहरण दिनेछौँ। प्रेम के हुन्छ? सहनशील हुन्छ। हेर्नुहोस् है, प्रेम चाहिँ एकदमै सहनशील हुन्छ, तर हुन्छ नै काफी छ के, व्यवहारिकतामा छैन। प्रेम सहनशील हुन्छ अनि बाइबलले यसो भनेको छ, त्यसले यसो गरेको छ मात्र हुन्छ। मैले गर्नु पर्दैन, म प्रचारक भयो भने मैले चाहिँ त्यो कुरा गर्नु पर्छ पर्दैन। प्रेम चाहिँ के छ? सहनशील छ। अनि फलानुले भनेको भन्छौँ हामी, फलानुलाई मात्र परमेश्वरले चुनेको हो त, हामी सबैलाई चुनेको हो नि। अनि फलानु मात्र स्वर्ग जाओस् त, हामी चाहिँ नजाने। क्षणिकभरको यो जीवन, यो संसारमा हामी छौँ, हेर्नुहोस् है। तर महत्त्वपूर्ण कुरा आज मैले मेरो छातीमा हात राखेर सोध्नुपर्छ कि मैले मेरो आत्माको बिमा गरेको छु? त्यो बिमा गर्नलाई चाहिँ ती सबै उदाहरण जीवन चाहिँ हामीले संसारमा जिउनु पर्यो। त्यो चाहिँ हाम्रो जीवनबाट देखिनु पर्यो, प्रकट हुनु पर्यो। हेर्नुहोस् है, प्रेम सहनशील हुन्छ। तपाईँहरूले बाइबलको पद पाउनुभयो, सामुएलको पुस्तक मैले 20 देखि भने तपाईँले 24:11 पढिदिनुहोस् त, त्यहाँ के लेखेको छ? 24:11 ल है, तपाईँले पद पनि टिप्पणी गर्नुहोस् ल, तपाईँलाई पछि घरमा गएर एकदमै काम आउँछ यो पदले, तपाईँलाई धेरै आशिष मिल्छ, मलाई मिलेको छ। हेर्नुहोस्, म कहाँको झुप्रे झाप्रे मान्छे अहिले क्या ह्यान्डसम छु हेर्नुहोस् त, ह्यान्डसम देखिन? यो सबै कुरा भरिपूर्ण भन्ने मान्छे ह्यान्डसम पनि हुन्छ है। है, हरेक कुराले सतावट गर्ने मान्छे कुरा एउटा गर्छ, काम अर्को गर्छ, टेन्सन हुन्छ जीवनमा। हेर्नुहोस्, अनि त्यो टेन्सन चाहिँ कहाँबाट आउँछ त? परमेश्वरको आज्ञाविहीन जीवन जिएको कारणले आउँछ। हामी अरूलाई सिकाउँछौँ, आफू चाहिँ त्यो कुरा गर्दैनौँ भने त्यहाँबाट आउँछ। हेर्नुहोस् है, पाउनुभयो सामुएल 1 सामुएल पाउनुभयो तपाईँहरूले? 1 सामुएल 24:11 पाउनुभयो? त्यो 11 मात्रै पढिदिनुहोस् त अलिक ठुलो स्वरले।
हेर्नुहोस्, मेरा पिता, मेरा तपाईँ हजुरबाको टुक्रा हेर्नुहोस्। मैले त्यो काटेँ तर हजुरलाई मारिनँ। यसबाट थाहा होस् कि हजुरको विरोधमा उपद्रव गर्न अथवा धोकाबाजी गर्न मैले चिताएको छैन। मैले हजुरको केही खराबी गरेको छैन, तापनि हजुरले त मेरो प्राण लिन मलाई खेद्नुहुन्छ।
आमेन। हेर्नुहोस्, हेर्नुहोस् मेरो पिता। तपाईँहरूले कतिले भन्नुभएको छ पिता भनेर? हात उठाउनुहोस् त। हामी सबैको बाउ आमा छन्, तपाईँहरूले कतिले पिता भनेर भन्नुहुन्छ आफ्नो बाउलाई? अनि आफ्नो बाउ बाहेक अरूलाई कतिले भन्नुभएको छ? ल हात उठाउनुहोस् त। आफ्नो बाउ बाहेक अरू कतिले भन्नुभएको छ? भन्नुभएको छ? कतै कतै हामीले एउटा यो भाषालाई अलिक परिवर्तन गरेर गुरुबा चाहिँ भनेको होला। गुरुबा कतिजनाले भन्नुभएको छ भन्नुहोस् त? गुरुबा होइन? हेर्नुहोस् मेरो पिता, हेर्नुहोस्। यो शब्दलाई हामी एकदमै साधारण रूपमा लिन्छौँ। यो शब्द अहिले मैले यहाँ भन्दा पनि त्यो कुनै गाह्रो कुरा जस्तो मलाई लाग्दैन। तपाईँलाई सुन्दा पनि यो कसले भनेको जस्तो लागिरहेको होला है, कसले भनेको भन्नुहोस् त। हेर्नुहोस् मेरो पिता, हेर्नुहोस्, तपाईँको त्यो लुगाको टुक्रा मैले काटेँ, हेर्नुहोस्। कसले भनेको थाहा छ तपाईँलाई? दाउदले भनेको। एकदमै सही, धन्यवाद तपाईँलाई। अब प्रेमले के भनेको छ? प्रेम सहनशील हुन्छ, प्रेम दयालु हुन्छ भन्ने शीर्षकमा हामीले एउटा उदाहरण खोज्दैछौँ है। म बाहिरको उदाहरण दिन्न, आज सबै बाइबलकै उदाहरण दिन्छु। हामीले यहाँ 1 कोरिन्थी 13:4 के पायौँ? प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन न त सेखी गर्छ। अब यसको ज्वलन्त उदाहरण चाहिँ हामीले सामुएलको पुस्तकबाट ल्यायौँ, दाउदबाट। अब दाउद राजा नचिन्ने हामी मण्डली कोही पनि छैनौँ। हेर्नुहोस् है, दाउद राजा धेरै नै नम्र व्यक्ति, साधारण व्यक्ति, कुनै पोस्ट पाएको, कुनै पार्टी खोलेको, अहिलेको हिसाबमा कुनै संस्था दर्ता गरेको होइन, कुनै युवानमा चाहिँ जागिर भएको, बिल्ला लागेको व्यक्ति होइन, जागिरै नभएको होइन। त्यो समयमा यसैका 8 छोरा थिए भन्ने पाउँछौँ। यसै भन्ने व्यक्तिका 8 छोरा थिए। ती 8 थिए। अनि त्यो बेलामा शासनकालमा चाहिँ पहिलो राजा भनेर हामी कसलाई चिन्छौँ? साउलमा चिन्छौँ। अनि त्यो साउलको शासनकालमा चाहिँ यसैका 8 छोरा मध्ये 3 छोरा के थिए? सिपाही थिए, साउलका सिपाही थिए। तर परमेश्वरले ती सिपाहीहरूलाई पनि चुन्नु भएन। अरू फेरि अरू 5 छोरा, अरू 4 छोराहरू के थिए? शक्तिशाली योद्धा गर्ने व्यक्तिहरू थिए, कारियारहरू थिए, सिकर्मीहरू थिए, होइन, धेरै राम्रा राम्रा व्यक्ति थिए। अनि ती व्यक्तिहरूलाई पनि परमेश्वरले चुन्नु भएन। यसरी मैले तपाईँलाई दाउदको बारेमा थोरै पछाडिको कुरा भन्दैछु। दाउद सहनशील छन्, होइन, दाउदको जस्तो हृदय हाम्रो हुनुपर्छ भन्ने कुरा हामीले यो वचनबाट थाहा पाउँछौँ। अनि त्यो सबै कुरा हुँदा पनि परमेश्वरले अद्भुत तरिकाले दाउदलाई चुन्नुभयो, एउटा भेडा गोठालोलाई चुन्नुभयो। परमेश्वरले चाहिँ बाहिर हेरेर विचार गर्नुहुन्न प्रिय मण्डली। बाहिर जति नै झालाझुलो होस्, जति नै टाइफाई होस्, जति नै हावभाव होस्, त्यो कुरा भनेको क्षणिक कुरा हो, क्षणिक कुरा हो। आज मसँग केही कुरा छ भने त्यो भोलि नहुन सक्छ। त्यो भौतिक कुराको लागि चाहिँ हामीले घमण्ड गर्न बेकार छ। अनि यहाँ भौतिक कुरा नभएर एउटा साधारण व्यक्तिलाई चाहिँ परमेश्वरले छान्नु भएको कुरा हामीलाई बाइबल धर्मशास्त्रले बताउँछ। जब परमेश्वरले अद्भुत तरिकाले छान्नुभयो, अनि त्यो इस्राएलका सारा जनताले पनि के गरे त? बालेन शाह जिन्दाबाद, होइन, अस्ति अस्ति चिनेको छैन को हो बालेन शाह, नचिन्ने पनि जिन्दाबाद। कहाँ कुन चाहिँ हो यसको पृष्ठभूमि, कहाँबाट आएको हो, राम्रोसँग थाहा छैन कसैलाई पनि। राजनीतिक दलका व्यक्तिहरूलाई थाहा होला कस्तो व्यक्ति हो के थाहा छ, तर पनि बालेन शाह जिन्दाबाद, किनभने हामीले त्यसको क्रेज यानि सामाजिक सञ्जालमा धेरै कुरा देख्यौँ, तर उसले तपाईँलाई हामीलाई देखाएको छ? कदापि देखेको छैन। कहिले तपाईँलाई चाहिँ ल मसँग चिया कफी खाऊ भनेर बोलाएको छ मण्डलीहरूमध्ये कसैलाई? बालेन शाहले बोलाएको छ? कसैलाई पनि बोलाएको छैन, किनभने उसलाई चाहिँ जनताले के गर्यो, सर्वश्रेष्ठ रूपमा चाहिँ राखिदिए। उसको भित्री कुरा बाहिरी कुरा के मतलब, उसले राम्रो काम केही कुरा देखाइदियो, उसलाई सबैले चुने, होइन? तर दाउदलाई चाहिँ त्यसरी चुनेको होइन। दाउद चाहिँ हृदयदेखि नै के थिए? एकदमै स्वतन्त्र थिए, सफा थिए, प्रेमपूर्वक चल्ने व्यक्ति थिए। त्यो कारणले गर्दाखेरि इस्राएलका सबैले के भन्छन्, साउलले हजार हजार गरे भने दाउदले त लाखौँ लाखको ठुलो काम गरे। के ठुलो काम गरे? इस्राएललाई सताउने, इस्राएललाई दुःख दिने, मण्डलीलाई एकदमै दुःख दिने त्यस्तो व्यक्ति को थियो? गोलियत भन्ने व्यक्तिलाई चाहिँ कुनै पनि सिपाहीले सहेको थिएन, तर दाउदले नाश गरेको कारणले गर्दाखेरि त्यो राजकीय कुराहरूमा, त्यो राजकीय दरबारमा चाहिँ दाउदलाई प्रवेश गराए, तर राजा बनाएनन्। हेर्नुहोस् है, जब ती सबै कुरा चाहिँ दाउदले हासिल गरिसकेको थियो, अहिलेको बालेनहरूले यिनीहरूले आफ्नो सत्ता छोड्छ? छोड्दैन नि। उनीहरूले भोट चुनावमा पाइसकेका छन्, मतदानहरूमा उनीहरू अगाडि छन्, हो कि न? रासोपा पार्टी चाहिँ अब उनीहरूले अर्को पार्टीलाई दिन्छ त त्यो कुरा दिँदैन, होइन? तर दाउदले त्यो घमण्ड गरेन। दाउदले त्यो कुराको लागि कहिले पनि घमण्ड गरेन। दाउदलाई जब त्यहाँ प्रशंसा गर्न थाल्यो, तब साउलले के गर्न थाले? बारम्बार बारम्बार खेद्न थाले, मार्ने उपाय खोज्न थाले। अब यसलाई कसरी मार्न सकिन्छ, यसलाई कसरी नष्ट गर्न सकिन्छ। इक्जाम्पलको लागि अब त्यो हो या होइन, गएको दिनहरूमा चाहिँ हाम्रो नेपालको रवि लामिछानेलाई कहिले कुन जेलमा, कहिले कुन जेलमा, एकपल्ट मलाई पनि वाक्क दिक्क लगाएर लेख्न बाध्य गराएको थियो, अनि मैले लेखेको थिएँ केही कुराहरू तपाईँहरूले पनि पढ्नुभयो होला सामाजिक सञ्जालमा। बालन मानिस मानव हो कि दानव हो भनेर मैले प्रश्न पनि राखेको थिएँ सरकारलाई, जुन चाहिँ ओली सरकारको समयकालमा, होइन? त्योभन्दा पनि अझ क्रूर चाहिँ दाउदलाई साउलले गरे। तिनचोटि त के भनेको छ, भालाले रोप्न खोजे झुक्काएर, हेर्नुहोस् है। अनि त्यति हुँदा पनि दाउदमा चाहिँ के थियो? परमेश्वरको प्रेम थियो। आमेन। परमेश्वरको प्रेम थियो, परमेश्वरले त्यो दिनुभएको अनन्तको हृदय थियो। त्यो कारणले गर्दाखेरि दाउदले कुनै हानि गरेनन्। बहुमतले पनि गर्न सक्थ्यो, गर्यो नि। अहिले नेपालमा पार्टी सङ्गठन भयो, जित्यो, तपाईँको मतदान भएकै केही दिनमा जब उनीहरूको सरकार भयो, सरकार भएपछि पनि त्यो सरकार घोषित नभइकन के गर्यो, विभिन्न व्यक्तिहरूको नयाँ सोच विचार पनि राम्रो हो, तर प्रक्रिया पुऱ्याएर हतार नगरिकन गर्दा राम्रो हुन्थ्यो नि। तर पनि हतार हतारमा लगेर होइन आफ्नो रिस पोख्रे जस्तो भयो नि त। अरू कुरा छैन, वर्षौँदेखिको ती बरबिचारा, ती होइन जात छुट्याएका ती व्यक्तिहरू, दलित भएका व्यक्तिहरूको कुरा छ अहिले? खै निर्मलापन त खै कहाँ छ? पहिला त त्यो हेर्नुपर्ने हो नि त। छ त्यो कुराहरू? छैन। सबै जवानहरूको नेपाली दाजुभाइहरूको आँखामा छारा हान्थ्यो, भाका भुक्क, अब हामी सबै अन्धा भयौँ दियौँ होइन, तर त्यो गर्यो। तर यहाँनिर मैले फेरि वचनमा लान्छु है, त्यो कुरामा नजानुहोस्, संसारिक कुरा नजानुहोस्। यहाँनिर त्यो सबै अधिकार चाहिँ बालेनले भन्दा पनि अझ माथिको अधिकार चाहिँ दाउदले पाएको थियो। तर दाउदले कहिले पनि साउलको हानिको विषयमा बोल्दा पनि बोलेनन्। यदि कसैले बोलेको थियो, हेर्नुहोस् है, पढ्ने बेला राम्रोसँग पढ्नुहोस्, त्यहाँ एकजना नाम पनि तोकेको छ, एकजना सिपाही हो कि त्यस्तै व्यक्तिले अब हामीले साउललाई यसरी मार्ने फसाउँ यस्तो गरौँ भन्ने एउटा जुक्ति पनि निकालेको थियो। तर त्यो जुक्ति निकाल्ने व्यक्तिलाई दाउदले घृणा गरे भन्छ बाइबलले। मेरो परमेश्वरको अभिषेक जनको हानि गर्ने त कुरा टाढै जाओस्, मैले बोल्न पनि हुँदैन। अनि यस्तै गरी भाग्ने क्रममा 16 वर्ष भाग्दा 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 एउटा गुफामा दाउद लुकेको हुन्छ। को लुकेको हुन्छ? दाउद लुकेको हुन्छ। अनि त्यही बेलामा फेरि साउल राजा बनाउनलाई एकदमै त्यो 75 भन्दा आज पहला चलेको हुन्छ। अब पहला चल्यो चल्यो, त्यो चाहिँ राम्रोसँग तपाईँहरूले बाइबलमा हेर्नुहोस् है, यो थपेको पनि हुनसक्छ। ऊ चाहिँ त्यहाँनिर दिशा बस्न गएको कुरा हामी थाहा पाउँछौँ। अनि त्यो दिशा बस्न गएको बेला त्यही पछाडि चाहिँ को छ फेरि? दाउद छ है। बिचरा त्यो समयमा नाक छोपेर बस्यो, हातमा तरबार छ, तरबार छ है। मलाई खेद्ने व्यक्ति, मलाई मार्ने व्यक्ति यहीँ गुफामा आएको छ। तपाईँ हामीले के गर्थ्यौँ होला होइन? उसको सेनाहरू कहाँ छ कहाँ छ, मलाई मार्नलाई चाहिँ मलाई घेरेको छ, अब मेरो फन्दामा परेको छ। परमेश्वरले यसरी घुमाई घुमाई ल्याइदिनुहुन्छ क्या, समय लाग्छ, प्रतीक्षा गर्नुपर्छ। हामी हतार गर्छौँ, बालेनले जस्तै अहिलेको रवि लामिछाने नयाँ पार्टीले चाहिँ हामी हतार गर्छौँ। हतारको कुरा चाहिँ लतार हो कि के के भन्छ नि होइन, प्रतीक्षा गर्नुपर्छ। परमेश्वर त्यो खेद्दै लाँदा पनि के हुन्छ, त्यो त्यही गुफामा, त्यो त जालोमा पऱ्यो हो नि त। अब त्यो समयमा दाउदको हातमा के छ, तरबार पनि छ, ती घोप्दै गए सिद्धिहाल्थ्यो नि, लफरै खत्तम हुन्थ्यो। उसलाई स्वतः रूपमा दाउदलाई त सबै जनताले राजा बनाउने थिए। तर दाउदले के गर्छ भन्नुहोस् त, के गर्छ? उसको पछाडिको पछ्यौरा एउटा टुक्रा काट्छ। अनि भर्खरै हाम्रो पास्टर ज्योति दिदीले भन्नुभएको वचन, ए पिता, ए पिता, हेर्नुहोस् है, मैले अलिकति घटना बताएँ तपाईँलाई। ए पिता, ए पिता, हेर्नुहोस् मेरो हातमा भएको यो कपडा हेर्नुहोस्, तपाईँ गुफामा आउनुभयो, तर तपाईँलाई मैले काटेँ, तपाईँको यो कपडाको टुक्रो मात्र काटेर तपाईँलाई देखाउनको लागि ल्याएँ, तर पनि तपाईँ मलाई किन हानि गर्न खोज्नुहुन्छ? हामी तपाईँ मलाई किन हानि गर्न खोज्नुहुन्छ? हामीले भर्खरै पढ्यौँ, प्रेम के हुन्छ? सहनशील हुन्छ। अनि त्यो सहनशीलको उदाहरण चाहिँ हामीले यहाँ पाउँछौँ। अब हामीले 6मा हेर्छौँ, प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा के हुन्छ? रमाउँछ। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ है। प्रेमले चाहिँ कहिले पनि खराबी कुरामा चाहिँ प्रसन्न पनि हुँदैन। हामीमा प्रेम छ, हामी क्रिस्चियन हौँ भने पनि त्यो खराबीलाई हामीले प्रेम गरिराख्नु भनेको चाहिँ होइन है। त्यो खराबीलाई चाहिँ हामीले सावधानपूर्वक, सहीपूर्वक हटाउनु पनि असल प्रेम हो। अब मेरो भाइले दिन रात खराबी गर्छ, म उसलाई प्रेम गरिराख्छु, त्यो राम्रो कुरा हो। तर अझै गरिराख्छ भने, खराबी गरि नै राख्छ भने मैले उसलाई त्यो खराबीबाट चाहिँ पन्चने बाटो चाहिँ खोज्नुपर्छ, त्यो पन्चने उपाय चाहिँ मैले गर्नुपर्छ। अब त्यति पनि गर्न सकेन भने चाहिँ बाइबलले के भन्छ? उसलाई शैतानकै हातमा छोडिदेऊ पनि भन्छ। कडा छ है वचन, नम्र पनि छ, कडा पनि छ होइन। अनि यहाँनिर हामी अर्को घटना हेर्छौँ भने प्रेम खराबीमा प्रसन्न हुने भन्ने कुरामा चाहिँ तपाईँले यूहन्ना 2:15 देखि 15 र 16 पढ्नुहोस् त। त्यो दाजुभाइ मध्ये यूहन्ना 2:15 र 16 पढिदिनुहोस् त। हामी केमा छौँ? प्रेम चाहिँ खराबीमा प्रसन्न हुन्न भन्ने कुरामा छौँ है। त्यो चाहिँ तपाईँहरूलाई बाइबलबाट उदाहरण दिँदैछु है म। पाउनुभयो? यूहन्ना 2:15 देखि 16मा पढ्नुहोस् त।
तब डोरीको एउटा कोर्रा बनाएर उहाँले मन्दिरबाट ती सबैलाई, तिनका भेडाहरू र गोरुहरूलाई समेत मन्दिरबाट बाहिर लगार्नुभयो र पैसा साट्नेहरूको रेच्की भोक्टाएर तिनीहरूको टेबल पल्टाइदिनुभयो। ढुकुर बेच्नेहरूलाई उहाँले भन्नुभयो, "यहाँबाट यी सब थोक लैजाओ। मेरा पिताको भवनलाई व्यापारको घर नतुल्याओ।"
धन्यवाद भाइलाई। बुझ्दै हुनुहुन्छ है? मन्दिरमा चाहिँ येशू ख्रीष्टले के गर्नुभयो भन्दैछ यहाँ? एउटा डोरीको कोर्रा बनाउनु भयो। डोरीको के बनाउनु भयो नानी? के बनाउनु भयो? ऊ पछाडि नानी के बनाउनु भयो भन्नु त? कोर्रा बनाउनु भयो। आँखा के हो आज? आँखा आम्मा लोलाएको छ है आँखा। डोरीको कोर्रा बनाउनु भयो। अनि यहाँ हामीले के पाउँदैछौँ भन त? प्रेम चाहिँ खराबीमा के हुन्न? प्रसन्न हुँदैन, होइन? येशू ख्रीष्टले आफ्नो सेवकाई चाहिँ कति वर्षमा सुरु गर्नुभयो?
30 वर्षको उमेरमा।
30 वर्षमा सुरु गरेर 33.5 वर्ष, यानि 3.5 वर्ष चाहिँ सुसमाचारको काम गर्नुभयो। अनि सबैलाई प्रेमकै बारेमा सन्देश दिनुभयो। अनि आफ्नै जीवनबाट ती सबै कुरा उदाहरण गर्नुभयो, होइन? ती माछादेखि लिएर रोटीदेखि लिएर ती अन्धा व्यक्तिदेखि लिएर सबैलाई चाहिँ के गर्नुभयो? प्रेम गर्नुभयो, होइन? तर यही श्रीखण्डमा हामी हेर्छौँ भने चाहिँ यही अवस्थामा उहाँले एकपल्ट चाहिँ मन्दिरमा चाहिँ कोर्रा बनाएर ती सबै कुरालाई भगाउनु भयो। अनि त्यो ढुकुर बेच्नेलाई पनि लखाट्नु भयो, होइन? ती सबै कुरा गर्नुभयो किन भन्ने प्रश्न पनि आउन सक्छ। त्यो चाहिँ परमेश्वरको महिमा गर्ने दाउददेखि लिएर सोलोमन राजाले बनाएको ठुलो मन्दिर थियो। अनि त्यसलाई चाहिँ तिनीहरूले के गरेका थिए? व्यापारी भण्डार अनि व्यापारी अड्डा बनाएका थिए। अनि त्यो व्यापार गर्ने ठाउँ चाहिँ यो होइन भनेर चाहिँ उहाँले त्यो कुराहरू सबै कुरा चाहिँ के गर्नुभएको छ? फ्यालिदिनु भएको छ, हटाइदिनु भएको छ, होइन? अनि यसबाट हामीलाई के थाहा हुन्छ भने प्रेम चाहिँ खराबीमा प्रसन्न हुने प्रेम चाहिँ प्रेम त्यो पनि होइन। त्यो खराबी यदि कसैले गर्छ भने त्यो खराबीलाई चाहिँ सुधार्ने बाटो हरेक तरिका हामीलाई परमेश्वरले दिएको छ। त्यो अनुसारको कुराहरू चाहिँ हामी के गर्नुपर्छ? त्यो अनुसारको कुरामा चाहिँ हामी लाग्नुपर्छ। अनि त्यो कतिपल्ट हामीले त्यो खराबीलाई हटाउनको लागि हामी आफू पनि कुर बन्नु पनि पर्छ। यदि त्यो खराबीबाट राम्रो कुरामा आउँछ भने त्यो कुरा पनि परमेश्वरले हामीलाई सिकाउनु भएको छ। अनि अर्को कुरा साथमा के छ? प्रेमले सबै कुरा सहन्छ, सबैको कुरा पत्यार गर्छ, सबै कुरामा आशा राख्छ र सबै कुरामा स्थिर रहन्छ। आमेन। के छ? प्रेमले सबै कुरा सहन्छ, सबैको कुरा पत्यार गर्छ, सबै कुरामा आशा राख्छ र सबै कुरामा स्थिर रहन्छ। हामीले 1 कोरिन्थी 13:7 छौँ है अहिले, होइन? अब यो कुरालाई चाहिँ मैले एकपल्ट प्रेमकै विषयमा जवानहरूको बारेमा, जवानहरूमा चाहिँ वचन दिएको थिएँ है। अनि त्यो अवस्थामा चाहिँ मैले याकुबलाई लिएको थिएँ। याकुब चिन्नुहुन्छ? कतिजनाले चिन्नुहुन्छ भन्नुहोस् त? हाम्रो याकुब दाजु हुनुहुन्छ नि, कतिजनाले चिन्नुहुन्छ? एकजनाले मात्रै यत्रो मण्डलीमा याकुबलाई चिन्नु, दुईजना बाउ छोरीले मात्र चिन्नुभयो क्या हो। अनि ए उहाँले अरू याकुब कसका छोरा थिए भन्नुहोस् त? याकुब हजुर कसका छोरा थिए? इसहाकका छोरा थिए। इसहाकका दुई छोरा थिए। पहिलो को थिए? एसाव, अनि दोस्रो याकुब थिए, होइन? अहिले हामी कहाँ छौँ? 1 कोरिन्थी 13:7 छौँ। वचन चिन्नु लाउनु भएको छ? हेर्नु भएको छ? हेर्नु भएको छ? फेरि अर्को हप्ता पनि म सोध्छु है, मेरो लगातार परेको छ, म अर्को हप्ता पनि सोध्छु। हामी वचन 7मा छौँ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ र सबै कुरामा स्थिर रहन्छ, स्थिर रहन्छ। अब यो विषयमा हामी याकुबमा जान्छौँ है। हामी उत्पत्तिको पुस्तकमा जान्छौँ। र उत्पत्तिको पुस्तक भाइले हेर त, हाम्रो भाइले उत्पत्ति तपाईँले 19:20 हेर्नुहोस् त। उत्पत्तिको पुस्तक हामी त्यो उदाहरण सहित हेर्दैछौँ है। त्यो उदाहरण चाहिँ ज्वलन्त उदाहरण चाहिँ सही उदाहरण हो, त्यो चाहिँ कुनै बनाउटी उदाहरण होइन है। अब हामीले कतिपल्ट त्यो बनाउटी उदाहरण दिन्छौँ, तर बाइबलमा चाहिँ ती घटना भएको उदाहरण सहित म तपाईँहरूलाई प्रस्तुत गर्दैछु। ल पाउनु बाबु, ल मै पढिदिन्छु है त।
हेर्नुहोस्, ऊ त्यो सहर भाग्नलाई नजिकै छ र त्यो सानो पनि छ। मलाई त्यहीँ नै भाग्न दिनुहोस्। त्यो साह्रै सानो छैन र? त्यहाँ गए मेरो प्राण बाँच्ला।
त्यो पनि ठिक छ। मैले उत्पत्ति 29 भनेको चाहिँ 19 भनेको छु, 19 भनेको छु हो। ए माफ गर्नु होला, ठिक छ बाबु, ठिक छ। त्यो पनि वचनै हो, 29:20 रहेछ है त, म पढिदिनेछु। यसकारण याकूबले राहेलको निम्ति 7 वर्षसम्म सेवा गरेर तिनले राहेललाई यति धेरै प्रेम गर्थे कि त्यो समय तिनलाई थोरै दिन जस्तो मात्र लाग्यो। के लाग्यो? थोरै दिन जस्तो मात्र लाग्यो। हेर्नुहोस् है, अब हामी केमा थियौँ अगाडिपट्टि? कोरिन्थीको केमा थियौँ? प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ र सबै कुरामा आशा राख्छ र सबै कुरामा स्थिर रहन्छ। आशा र स्थिरलाई समातौँ है। यहाँनिर पावलले भनेको कुरा चाहिँ के छ? आशा र स्थिरता, होइन? अब याकुबको बारेमा सायद जवानहरूले पढ्नुपर्छ है, जवानहरूले धेरै पढेको होला याकुब। त्यसैको पछाडिपट्टि हामीले सिम्सन अनि यो बारेमा हामीले धेरै पढेका हुन्छौँ। याकुब चाहिँ भागिएको व्यक्ति, त्यागिएको व्यक्ति, बाउआमाबाट भागेको व्यक्ति होइन, तर झुक्किएर भागेको व्यक्ति, झुकाएर भागेको व्यक्ति होइन। यसमा धेरै कुराहरू छ। अब यो सबै कुरा हुँदा पनि सुन्नुहोस् है, याकुब चाहिँ हारानबाट एउटा छुट्टै ठाउँमा जान्छ है, छुट्टै ठाउँमा जान्छ। अनि त्यो ठाउँमा गएपछि उसले आफ्नो मामा लाबानलाई भेट्छ। अनि लाबानलाई भेट्नु भन्दा नि अझ पहिलो नजर, पहिलो देखाइ नजरै भन्छ, पहिलो नजर चाहिँ कसमा बस्छ? राहेलमा बस्छ, राहेलमा बस्छ। एकै नजरमा के हुन्छ? प्रेम बस्छ राहेलमा। ऊ भागेर, ऊ एकदमै दुःखपूर्ण भागेर गएको छ, तर पनि राहेलमा पहिलो नजरमै याकुबको चाहिँ के हुन्छ? प्रेम बस्छ। अनि ऊ भेडा चराएर आउँदै गर्दाखेरि उसको भेडाहरूलाई चाहिँ याकुबले के गरिदिन्छ? इनारबाट पानी निकालेर खुवाइदिन्छ। प्रेम गर्नेलाई क्या। अब अहिलेको केटाकेटीहरूले अब फुल दिने होइन, गएको दिनहरूमा अब विभिन्न आउँछ होइन, प्रेम दिवस आउँछ, विभिन्न कुराहरू आउँछ, विभिन्न गिफ्टहरू दिने, माया गरेको कारण के त्यो पनि राम्रो हो, नराम्रो होइन। माया गर्नु छ भने केही कुरा दिनु, त्यो अझ धेरै त्यो चिनोको रूपमा रहन्छ। अनि म कसैलाई माया गर्छु, माया मात्र गर्छु होइन, त्यसको कुनै कुनै अर्थ हुँदैन, त्यो एक दिन बिर्सिन्छ है। हामीले नेपाल देशमा पनि एउटा कुरा के बुझ्न सक्छौँ भने प्रताप मल्लले आफ्नो रानीलाई धेरै माया गर्थे। कसले? प्रताप मल्लले। अनि त्यो मायाको चिनो के छोडेको छ अहिले? रानी पोखरी होइन, रानी पोखरी आजसम्म छ। त्यो चाहिँ प्रताप मल्लले आफ्नो रानीलाई प्रेम गरेको कारणले त्यो बनाएको हो। तर अहिले विभिन्न त्यसको उदाहरण, विभिन्न परिभाषाहरू छ त्यसमा होइन। त्यसै गरी हामी हेर्छौँ भने उता इन्डियाको आग्रा के भन्छ, ताजमहल आग्रा होइन, त्यो कसले बनाए? राजा शाहजहाँले आफ्नो रानीको लागि बनाए, त्यो पनि उदाहरणीय छ। अनि त्यसै गरी अब यहाँनिर चाहिँ परमेश्वर अब त्यो रानी पोखरी ती विभिन्न कुरा बनाउने योग्य र ती सामग्रीहरू त्यो समयमा थिएन याकुबसँग, तर पनि उसले आफ्नो राहेललाई प्रेम गरेको कारणले यिनीहरूको ढुङ्गो धेरै ठुलो हुन्थ्यो, त्यो ढुङ्गालाई हटाएर चाहिँ पानी निकालिदिएको कुरा हामी थाहा पाउँछौँ, पानी निकालिदिएको कुरा। अनि त्यहाँनिर पनि पानी निकालेर पानी खुवाउँछ, अनि त्यो धेरै समयहरू बित्छ। अनि लाबानले अब तिमी मेरो आफ्नै भान्जा हौ, तिमीले यति सहायता गरेको छ होइन, यति अब भेडा बाख्राहरू हेर्ने सबै कुरा गरेको छ, अब यसको सट्टा म तिमीलाई के दिन सक्छु भन्दाखेरि याकुबले के भन्छ, म तपाईँको 7 वर्ष गोठालो बस्छु राहेलको निम्ति। 7 वर्षमा घर छैन। हामी छोरा मान्छे अहिले है, एउटा कुरा है, छोरा मान्छेहरू अहिले हामी ल 2 दिन घर चाहिँ बस्नु पऱ्यो भने कसै घर चाहिँ मात्रै भन्यो भने नि हामीलाई धेरै रिस उठ्छ, सक्छौँ हामी सक्दैनौँ, हामी नामर्द हो र होइन, विभिन्न कुरा आउँछ, कहाँ त्यसको घर गएर बस्ने हो र होइन, त्यो विभिन्न कुराहरू आउँछ, हामी झुक्न चाहँदैनौँ होइन। अब त्यो समय र अहिलेको समय धेरै परिस्थितिहरू धेरै फरक छ, तर त्यो बेलामा चाहिँ त्यो परिस्थिति थियो। अनि त्यसपछि तपाईँको छोरी चाहिन्छ। अनि लाबानले पनि हुन्छ भन्छ। अनि 7 वर्ष काम गर्दाखेरि बल्ल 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 काम गर्दाखेरि विवाह हुन्छ। तर विवाहको समयमा के हुन्छ थाहा छ? छोरी चाहिँ अर्कै पर्छ। मैले राहेललाई मन पराएको रेया चाहिँ पर्छ। रेया होइन, रेचल, रेचल, त्यसलाई इङ्ग्लिसमा रेचल भन्छ, रेयालाई होइन, रेचल चाहिँ पर्छ। हेर्नुहोस् त, आफूले मन पराएको होइन, आफूले त्यति माया प्रीति गाँसेको, त्यति मन पराएको केटी नभए अर्को केटी हुन्छ। हेर्नुहोस् है, हामीले के पढेको थियौँ? प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ र सबै कुरामा आशा राख्छ र सबै कुरामा स्थिर रहन्छ। आशा र स्थिर। हेर्नुहोस् है, प्रेमभित्र सबै कुरा छ। त्यसमा अहिले हामीले हेर्न गएको चाहिँ आशा र स्थिरता। अब त्यो कुरा पाएपछि उसलाई कस्तो भयो होला है? मैले रोजेको कुरा मैले नपाउँदा मलाई कस्तो हुन्छ? त्यसमाथि पनि मेरो जीवन साथी, मैले प्रेम गरेको राहेल नपाएर मैले लेआ पाएँ। तर त्यो प्रकृति अनि त्यो समय अनुसार अहिले पनि हाम्रो जेठो व्यक्तिको विवाह नगरी कान्छाको गर्नु मिल्दैन। अब जेठो चाहिँ को हुने रहेछ? रिया रहेछ, लेआ राहेल होइन रहेछ। अनि त्यो कुराले गर्दाखेरि उसको मामा यदि लाबानले चाहिँ मेरो जेठी छोरी नदिकन म कान्छी छोरी दिन सक्दिनँ होइन, अझै पनि ल तपाईँ अरू 7 वर्ष काम गर्नु भने कान्छी पनि तपाईँले लानु भनेको हुन्छ होइन। दुईवटा हातमा लड्डु, अहिले एउटै हातमा लड्डु हुन कति गाह्रो छ होइन, त्यो बेला दुई दुईवटा हातमा लड्डु ल हेर्नु त, अब अर्को पनि पाउँछ अरे त्यो बेला त है। कति अब त्यो खुसी पनि भयो होला क्या एक कुराले त। यतापट्टि अब अलिकति मन नपराएको छ, अब उसलाई पनि एक दिन त मन पराइहाल्छ, उता पनि अब मन पराएको भए फेरि 7 वर्ष। हेर्नुहोस् है, स्थिरता, मैले भन्छु स्थिरता है। अनि त्योभन्दा पहिला आशा। अब याकुबलाई आशा छ, निश्चय पनि अब यो कुरा मैले पाउँछु। अनि त्यो कुरा पाउनलाई फेरि 7 वर्ष त बितिसक्यो, 7 वर्ष फेरि त्यो आशा र स्थिरता भएको कारणले के गर्छ उसले? घर झै बसेर भेडा गोठालो, त्यो पनि फेरि गोबरै गोबरै होइन। अब त्यो समयमा अब वस्तुहरूको गोबर, घाँस काट्न गयो होइन, च्यातिएको लुगा, यो सबै चाहिँ के हुन्छ? प्रेममा सम्भव छ। हामी प्रेममा सम्भव छ। त्यस कारणले गर्दाखेरि प्रेमले आशा पनि गर्छ अनि त्यो आशामा स्थिरता पनि रहन्छ भन्ने उदाहरण चाहिँ हामीले यसबाट सिक्छौँ। अब हाम्रो अन्तिम वचन, प्रेमको कहिले अन्त्य हुँदैन, अगमबानीहरू बितेर जान्छ र भाषाहरू बन्द हुन्छ, ज्ञान टलिजान्छ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबानी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउँछ तब सम्पूर्ण अपूर्णता टलिजान्छ। जब म बालक थिएँ, बालक जस्तै सोच्थेँ, बालक जस्तै विचार गर्थेँ, बालकको जस्तै तर्क गर्थेँ, तर जब म जवान भएँ तब बालकको चालचलन सबै छाडिदिएँ। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्गै देख्छौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। प्रेममा है। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वश्रेष्ठ चाहिँ प्रेम नै हो। आमेन। प्रेम नै हो है। त्यस कारणले गर्दा चाहिँ आज हामीले हरेक कुरा गर्दाखेरि चाहिँ हामीलाई परमेश्वरले दिनुभएको त्यो अनुग्रह, त्यो अनन्त प्रेम छँदा छँदै पनि हामीले पनि एकअर्कालाई प्रेमपूर्वक सहायता गर्ने कुराहरूमा, हरेक कुरामा चाहिँ हामी के हुनुपर्छ? अगाडि हुनुपर्छ। यो कुरा चाहिँ आज हामीलाई परमेश्वरले सिकाउनु भएको छ। अनि अर्को कुरा मैले एउटा अस्ति गएको हप्ता राखेँ, प्रेमले चाहिँ खराबीको हिसाब राख्दैन। हेर्नुहोस् है, प्रेमले, अन्तिममा म तपाईँलाई यही वचन छाडेर जान्छु, प्रेमले चाहिँ खराबीको हिसाब राख्दैन। अब तपाईँहरूलाई फेरि एउटा प्रश्न सोधौँला, हामी कतिले चाहिँ खराबीको हिसाब राखेका छौँ भन्नुहोस् त, हात उठाउनुहोस् त, नलजाई हात उठाउनुहोस् है। हामी कतिले चाहिँ खराबीको हिसाब राखेका छौँ? खराबीको हिसाब राख्नु भएको छैन तपाईँहरूले? टिप्पणी गर्नु भएको छैन? मोबाइलमा कतै म्यासेजमा तिम्रो छ, ल भरे चाहिँ डिलिट गर है तिमीले चाहिँ, भरे चाहिँ त्यो हो त्यो हृदयबाट नै डिलिट गर। हेर्नुहोस् है, खराबीको हिसाब चाहिँ के हुँदैन, प्रेमले राख्दैन। त्यो मैले भनेको होइन है, त्यो परमेश्वरको वचनले भनेको है। यो कुरा चाहिँ धेरै अगाडि म एकदमै आशिषित भएको कुरा चाहिँ यो वचनको धेरै खण्डमध्ये प्रेमले खराबीको हिसाब राख्दैन भन्ने खण्डमा है।
धेरै अगाडि तपाईँहरू पनि कतिले सुन्नुहुन्छ होला, पास्टर राजेश थुलुङ, उहाँ ब्याप्टिस्टमै हुनुहुन्छ। अनि उहाँ चाहिँ एकदमै राम्रो वक्ता पनि हुनुहुन्छ, हाम्रो बुबा जस्तै। उहाँ वचन पनि उहाँको आइरहन्छ है। अनि उहाँको त्यो वचन मैले सुनेको लगभग 3-4 वर्ष अगाडि। अनि त्यहाँबाट म धेरै आशिषित भएँ। अनि पछि म आफू पनि त्यो कुराहरू बुझ्दै गएँ है। हाम्रो एउटा साथी थियो, मैले अस्तिको दिन पनि तपाईँलाई भनेँ, उहाँले धेरै गीतहरू पनि रेकर्ड गर्नुहुन्छ, खुसी थामी हो, उहाँको थामी समाज पनि छ, तपाईँहरू कतिलाई थाहा होला, उहाँ पूर्वतिरको हुनुहुन्छ है। अनि एकपल्ट के यस्तै कुरा कुरामा चाहिँ सँगै सँगै उहाँ फोन गर्ने, अनि त्यसपछि एउटा डायरी दिने अनि टिप्ने होइन। अनि म कहाँबाट झुकेर एकपल्ट चाहिँ त्यहाँ पुगेछु त्यो ठाउँमा, उहाँहरू बस्ने ठाउँमा, मेरो आमाहरू उहाँहरू जस एउटै जग्गामा बस्नुहुन्थ्यो। अनि त्यहाँ पुग्दाखेरि चाहिँ अनि टिप्नु, अनि पछि अनि के गीत टिप्नु भएको, उहाँ पनि गीतहरू रच्ने, तर त्यति गाउन स्वर चाहिँ राम्रो होइन, गीतहरू चाहिँ टिप्नु। अनि के रच्नु भएको थियो हेर्नु त भनेको, उहाँले रच्नु भएको कुरा त अर्कै परेछ। मलाई चाहिँ आज यति डेटमा, यति यो समयमा चाहिँ मेरो बुढीले यो शब्द प्रयोग गर्यो, शब्द पनि खतरा छ है। अब त्यो तरकारी खान त नहुने खतरा है शब्दहरू पनि। अनि यस्तो यस्तो भन्यो, अनि यस्तो यस्तो भन्यो, अनि यो किन लेख्यो भने होइन यसलाई देखाउनु पर्छ अरे। अनि किन देखाउनु पर्यो यसलाई, कसलाई देखाउनु पर्यो भने आफ्नै श्रीमतीलाई देखाउनु पर्यो अरे। हेर्नुहोस् है, अनि यो चाहिँ किन यस्तो भने यस्तो रेकर्ड चाहिन्छ अरे, यस्तो रेकर्ड हिसाब होइन, यस्तो हिसाब चाहिन्छ अरे। अनि मैले भने भाइ तपाईँले सबै कुराहरू हटाइदिनुहोस्, हेर्नुहोस् योभन्दा बढी त तपाईँभन्दा बढी मेरो होला, तर अहिलेसम्म मैले मेरो श्रीमतीको एउटा सानो रेकर्ड पनि राखेको छैन। कति कुराहरू त त्यो आए होइन, अरू पनि आए, त्यो प्रत्यक्ष रूपमा व्यक्तिहरू पनि आए, तर मैले एउटा पनि अहिले यो मण्डलीमा तपाईँहरूको सामु उभिएर चाहिँ एउटा सानो रेकर्ड पनि मैले राखेको छैन, त्यो खराबीको हिसाब राखेको छैन होइन। त्यो परमेश्वरले गर्नुहुन्छ होइन, हामी न्यायकर्ता होइन, परमेश्वरले गर्नुहुन्छ। यदि त्यो गर्न सक्ने भइदिएको भए आज हामीलाई दाउदले गरेर देखाउँथ्यो क्या, बालेनले भन्दा शक्तिशाली काम गर्थ्यो नि दाउदले, होइन र? परमेश्वरले चुनेको व्यक्ति हो नि त। तर बालेनलाई पनि जनताले चुने, तर दाउदलाई त परमेश्वरले चुनेको व्यक्ति हो नि, होइन? त्यस कारणले गर्दाखेरि सबै कुराहरू चाहिँ प्रेमले चाहिँ खराबीको हिसाब राख्दैन। एकसाथ भन्नुहोस् है तपाईँ सबैले मसँग है, प्रेमले खराबीको हिसाब राख्दैन। आमेन। हुन्छ, यो वचन पढाइ सुनाइमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। यो समय फेरि पनि हाम्रो बहिनी